Tabasta Entertainment. Fresh news.
यो आइङ्का फाउन्डेसनलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। पहिला त आज हामीले तपाईँहरू सामु प्रियंका कार्की, आयुष्मान देशराज उहाँहरू जोशी, जस्तै आयुष्मान देशराज जोशी उहाँहरू दुईजना र उहाँहरूको एउटा टिम, 7जनाको एउटा टिमले चाहिँ यो आइङ्का फाउन्डेसन उहाँहरूले दर्ता गर्नुभएको छ। गरेर जहाँबाट कमाउनुहुन्छ त्यो कमाइको 10% बजेट चाहिँ यो संस्थामा हालेर यसरी काम अगाडि बढाउने सोच्नु भएको छ। यसको पहिलो छ हाम्रो किशोर किशोरीहरूलाई व्यक्तिगत विकासको साथै यौन शिक्षा, बालविवाह, महिनावारी, कुलत, मनोवैज्ञानिक परामर्श दिई विभिन्न माध्यमबाट जनचेतनामूलक कार्यक्रमको सञ्चालन गर्ने। नेपालको दुर्दशामा रहेका अनाथ, असहाय, पीडित, अपहेलित, गरिब, विपन्न भेदभावका कारण उचित शिक्षा पाउनबाट वञ्चित बालबालिकाहरूलाई पढ्न, लेख्न, वातावरण सिर्जना गर्नको लागि आवश्यक पर्ने लत्ता कपडा, अध्ययन सामग्रीहरूको प्रबन्धन गर्ने। नेपालको विद्यमान शिशु मृत्युदरलाई कम गर्नको लागि र विशेष मैले यो एउटा किन यो इस्यु किन उहाँहरूले उठाएको छ मलाई त्यो राम्रो पनि लागेको। नेपालमा काठमाडौँ विशेष गरी सहरभन्दा बाहिर गइसकेपछि चाहिँ 28 दिनभित्र जब बच्चा जन्मिन्छ त्यो जन्मेको बच्चा 28 दिनभित्र मर्छ। के कारणले मर्छ भन्दा जनचेतनाको कमीको कारणले। यसको लागि चाहिँ एउटा गाउँ गाउँमा गएर चाहिँ एउटा अवेर गराउने भन्ने खालको एउटा अभियान पनि यसमा जोडिएको छ। यो पनि म एउटा जानकारी गराउन चाहन्छु। त्यसै गरी नेपालको विद्यमान शिशु मृत्युदरलाई कम गर्नको लागि नेपाल सरकार तथा अन्य सङ्घ संस्थासँग सहकार्य गरी किशोर किशोरी तेस्रो लिङ्गीहरूलाई प्रजनन, यौन शिक्षा र यौन सम्पर्कको समयमा प्रयोग हुने साधनहरूको बारेमा पनि यसको जनचेतना चाहिँ अभिवृद्धि गर्नेछौँ। त्यसै गरी प्रशिक्षण, परामर्श, सभा सम्मेलन, गोष्ठी, सेमिनार तथा विभिन्न सांस्कृतिक कार्यक्रमहरूको माध्यमबाट चाहिँ यसलाई आम सर्वसाधारणमा पुर्याउनेछ संस्थाले। सार्वजनिक स्थलमा भइरहने स्वच्छ, सफा, सुन्दर, प्रदूषण रहित समाज निर्माण कार्यमा जनचेतना अभिवृद्धि गर्न सघाउनेछ। र त्यसै गरी यो सडकमा छोडिएका घरपालुवा जनावरहरूलाई व्यवस्थित गर्नको लागि सम्बन्धित त्यो संस्थासँग यो बाल छाडा चाहिँ जनावरहरूको जसले काम गरेर एउटा सङ्घ संस्था खोल्नु भएको छ उहाँहरूको सहकार्यमा चाहिँ यो संस्थाले चाहिँ उहाँहरूसँग कोअर्डिनेसन गरेर चाहिँ यसको काम गर्ने यसको विशेष उद्देश्य रहेको छ। र सम्पूर्ण काम चाहिँ यसको कसरी अगाडि बढ्छ भन्दा यसको मेन उद्देश्य भनेकै जनचेतना अभिवृद्धि गर्ने हो। एउटा
काभ्रे जाँदैछौँ फर्स्टमा, त्यहाँ चाहिँ विभिन्न स्कुल्सहरूमा गएर या हेरौँ, अब यो अझै पनि हामी नेगोसिएट गर्दैछौँ, सबै स्कुल्सको बच्चाहरूलाई एकैचोटि एउटै ठाउँमा भेला गर्न सकिन्छ कि कसरी हुन्छ। तर अहिलेको हाम्रो फर्स्ट प्रोजेक्ट चाहिँ प्याड डिस्ट्रिब्युसन हो। प्याड्सहरू डिस्ट्रिब्युट गरेर अनि मेन्स्ट्रुअल सेफ्टी, यसको हाइजिन, सेनिटेसन, यो कसरी युज गर्न सकिन्छ, यसलाई कसरी डिस्पोज गर्न सकिन्छ, यो प्याड भनेको के हो नि overall, so this is a pad भनेर हामी लिएर जान गइरहेको छौँ फर्स्टमा। र त्यसपछि उहाँले भन्नुभएको छ धेरै उद्देश्यहरू छ। अहिले पेपरमा सुन्दाखेरि एकदमै धेरै लाग्ला, तर जति पनि हामीले लेखेको छौँ यसको ग्राउन्ड लेभलमा हामी काम गर्न चाहन्छौँ। एकदमै ठुल्ठुलो प्रोजेक्ट त्यो हाम्रो कुनै पनि प्लानमा पनि छैन, तर ग्राउन्ड लेभलमा कसरी गर्न सकिन्छ, जस्तो स्ट्रिट एनिमल्स, जस्तो म पनि एकदमै एनिमल लभर हो, पनि एनिमल लभर हो होइन। अब स्ट्रिट एनिमल्सको लागि चाहिँ जुन जुन फाउन्डेसनहरू छ, जस्तो मलाई एउटा राम्रोसँग थाहा भएको स्नेहा फाउन्डेसन हो, उहाँहरूसँग कतिचोटि डाइरेक्टली इन्डाइरेक्टली कतै केही देखेँ भने मैले फोटो खिचेर पठाइदिएकोहरू गरेको छु, तर त्योभन्दा बेसी गर्न सकिन्छ भने why not भन्ने हो कि। यदि हामीले कतैबाट फन्ड्सहरू उठाउन सक्यौँ र स्नेहा फाउन्डेसनलाई दिन सक्यौँ या यस्तै अरू विभिन्न जसले चाहिँ जनावरहरूलाई हेर्ने हुन्छ यो अर्गनाइजेसन, त्यस्तै गरी वुमेनको लागि, किड्सको लागि हुन्छ नि, वृद्धाश्रमहरूको लागि जसरी हुन्छ हामीले सामग्री दिन सक्छौँ कि फन्डिङ दिन सक्छौँ कि। सो यो चाहिँ सबै हामीले विभिन्न अर्गनाइजेसनहरूको सहकार्यमा अगाडि लान खोजेको हो। र मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ I think हाम्रो भोइस पावरफुल छ अहिलेको टाइममा, धेरै जनाले माया गर्नुहुन्छ, दर्शकले माया गर्नुहुन्छ। सो यो भोइसलाई चाहिँ अलिकति पनि पोजिटिभ वेमा, सकारात्मक वेमा टुवर्ड्स एउटा समाजलाई चेन्ज गर्ने, पोजिटिभ परिवर्तन ल्याउनेतिर अलिकति 5% पनि हामीले केही दिन सक्यौँ भने चाहिँ I think हामीले हाम्रो आइङ्का फाउन्डेसनको थ्रुबाट चाहिँ हामी सक्सेसफुल भयौँ भनेर सोच्छौँ हामी। तपाईँ पनि आफ्नो कुरा राख्नु।
धेरै धेरै धन्यवाद यहाँहरू आइदिनु भएकोमा होइन। म चाहिँ अब सानो बोल्छु, छोटो बोल्छु। अरूभन्दा कसैलाई सहयोग गर्नको लागि चाहिँ एउटा सही टाइम हुन्छ भन्ने चाहिँ मलाई कहिले पनि लाग्दैन। जब मनबाट आउँछ र जब सकिन्छ त्यो बेला गरिने हो। अनि अहिले आएर मैले धेरै मुभिज नगरेको होला, तर हाम्रो दर्शकको माया पाइरहेको छु। त्यही कारणले गर्दाखेरि चाहिँ कस्तो भने स्वर सुनिदिनु भएको छ, धेरैजनाले सुन्नुहुन्छ हामीले के भन्नुभएको थियो, हामीले के भनिरहेको। त्यही कारणले गर्दाखेरि चाहिँ मलाई कस्तो लाग्यो, हामीले यो फाउन्डेसन बनाउँदाखेरि धेरैवटा अर्गनाइजेसन्सहरूलाई हेल्प गर्न पनि सक्छौँ। कसरी एउटा सर्टन भोइस बनिदिएर उहाँहरूको लागि, र साथसाथै हामीले के पनि भनेका छौँ भने हामी फिल्डमा पनि जान सक्छौँ। अहिले जुन जोस र जागर छ त्यसलाई एउटा पोजिटिभ वेमा लगेर त्यो जोस र जागरलाई त्यहाँ चाहिँ हामीले एमिट गर्न सक्यो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ। किनकि हामीलाई फलो गर्नेहरू पनि धेरैजना हाम्रै जेनेरेसनका छन्, अनि उनीहरूकोमा जुन फिजिकल एबिलिटी छ, जुन चाहिँ उनीहरूको मेन्टल एबिलिटी छ, त्यसलाई एउटा सर्टन राइट पाथमा लगाउन सक्यो भने हामी पनि त्यसरी नै सिक्दै नै आएको हो। त्यही कारणले गर्दाखेरि चाहिँ त्यो एउटा सर्टन भोइस बन्न सक्छौँ भन्ने चाहिँ हामीलाई आशा राखेर जुन जुन हामीले अहिले यहाँ मान्छेहरूलाई गाह्रो भइरहेको तिनीहरूलाई सहयोग गर्न सक्छौँ भनेर चाहिँ हामीले सोचेका भएर अहिले चाहिँ यो फाउन्डेसन हामीले अब
स्टार्ट गरेँ,
विवाह अझ बाँकी नै छ होइन, दुईजनाको नाम जोडेर यसरी सामाजिक कार्य गर्नुभएको छ। त्यस्तो त नहोस्, तर सम्बन्धमा उतार चढाव आयो भने चाहिँ फाउन्डेसनमा के कस्तो फाउन्डेसन कसरी रन हुन्छ?
अब यसलाई धेरै धेरै धन्यवाद है यो क्वेसनको लागि। मलाई लागेको थियो कसैले चाहिँ सोध्नुहुन्छ होला भनेर, त्यही कारणले गर्दाखेरि त्यो उत्तर चाहिँ मैले पहिले नै दिमागमा लिएर आएको थिएँ, प्र्याक्टिसै गरेर आएको थिएँ ऐना अगाडि।
प्र्याक्टिस गरेँ।
हामीले अब यो सम्बन्ध जुन छ उसको र मेरो, मैले चाहिँ कसरी हेरेको छु र उसले कसरी हेरेको छ, हामीले कसरी हेरेका छौँ भने चाहिँ उसले मलाई रेस्पेक्ट गर्छ म जो हुँ, र मैले उसलाई रेस्पेक्ट गर्छु ऊ जो हो। उसको आफ्नो जुन आफू जब बढ्दै जान्छ नि एउटा मान्छे जसले सिक्दै जान्छ अनि राम्रो हुँदै जान्छ, त्यो ग्रोथलाई चाहिँ हामीले स्टप गर्नु हुँदैन भनेर चाहिँ पहिल्यै बुझाएका थियौँ र बुझेका पनि छौँ। आफू हामी बिच मात्र नभएर जसलाई पनि नयाँ भेट्छौँ उसको त्यो सर्टन ग्रोथ हुन्छ, त्यसलाई नरोकौँ भनेर भनेका छौँ। त्यही कारणले गर्दाखेरि अब जब हामीले दुईजनाको आफ्नै नाम राखेर आयङ्का भनेर जुन आयुष्मान र प्रियङ्कालाई जोडेर हामीले बनाएका छौँ, यो इनिसिएटिभ भनेको मेरो स्वार्थ र उसको स्वार्थले बनाएको होइन। जुन यो फाउन्डेसनै छ यो निस्वार्थ खाले एउटा फाउन्डेसन हो नि त, जहाँ चाहिँ हामी दिउँ, उसले आफू प्रियङ्का भएर दिने हो, म आयुष्मान भएर दिने हो, तर कताबाट एउटा सर्टेन एउटा फाउन्डेसनबाट, त्यसरी चाहिँ सोचेको छौँ। अनि तपाईँको खटपट नहुने भनेको कसैको पनि छैन, त्यो पर्फेक्ट भयो भने बोरिङ हुन्छ। सो त्यो आउँछन् होला, तर ठिक भन्नुभयो
अनि अर्को म लास्ट थप दिन्छु ल, हामी चाहिँ छुट्दैनौँ होइन, यो भन्न चाहिँ मोस्ट इम्पोर्टेन्ट थियो। यो पनि म किन भन्छु, यो हुन त जसले पनि भन्छ होला सायद यदि कोही प्रेममा छ या रिलेसन राम्रो छ भने। म चाहिँ किन भन्छु भने म आफै नै स्वयंबाट यस्तो इन्डिपेन्डेन्ट केटी हो होइन, र यस्तो आफ्नो काम र करियर र प्यासनलाई फलो गर्ने मान्छे हो। र मैले चाहिँ यस्तो पार्टनर भेटाएको छु जसले मेरो काम र मेरो प्रोफेसनलाई सायद मैले भन्दा धेरै रेस्पेक्ट गर्छ कि। सो मेरो आफ्नो स्पेस या मैले गर्नुपर्ने चिज या मेरो भोगाई उसले मलाई कम्प्लिटली छोडिदिन्छ होइन, र म पनि उसलाई छोडिदिन्छु। उसको पर्सनल चोइसेस, वर्क चोइसेसहरूमा हामी इन्टरफेयर गर्दैनौँ। र उसको र मेरो रिलेसनको मलाई सबैभन्दा ब्युटिफुल के लाग्छ भने अब 2 वर्ष भइसक्यो हामी सँगै भएको होइन, कि हामी दुवैजना एकअर्का बिना बाँच्न सक्छौँ, नसक्ने होइन, जो पनि बाँच्न सक्छ होइन, तर हामी बाँच्न चाहन्नौँ कि। यो चाहिँ एउटा दुईजनाको कन्सियस एफोर्ट हो र त्यो एफोर्ट हर कोहीले गर्नुपर्छ। माया भन्ने कुरा जहिले तलमाथि तलमाथि आउँछ, तर it's the effort जस्तो लाग्छ कि। र एफोर्ट भनेको कस्तो हो भने म तिमी बिना मरिहाल्छु भन्ने स्टेट कसैको पनि हुँदैन कि खास, त्यो भन्ने मात्रै हो र कोही मर्दैन पनि मलाई लाग्छ। तर एकअर्कासँग छुट्टिएर बस्न सक्छौँ तर हामी बस्दैनौँ भन्ने कमिटमेन्ट चाहिँ गरेको। जे आए पनि लाइफमा त्यसलाई ट्याकल गर्दै अगाडि जाने हो र हरेक दिन।
हरेक दिन।
र त्यो कमिटमेन्ट चाहिँ मान्छेले एकअर्कालाई दिन सक्यो भने I don't think रिलेसन्सहरू टुट्थ्यो होला कि। र ऊ र म चाहिँ एउटा यस्तो कम्फर्टेबल स्टेटमा पुगेको छौँ कि हामी छुट्दै छुट्दैनौँ कि, म लेखेर दिन सक्छु कि अब चाहिँ त्यस्तो लेभलको अन्डरस्ट्यान्डिङ छ I think हाम्रो रिलेसन एन्ड एभ्रिथिङमा। So it's good. So Ayanka foundation एकदम राम्रो हुन्छ, केही हुँदैन।
साँच्चै हो त आयुष्मान?
प्रियङ्काजी, यो तपाईँले यो प्रेममा पर्न अघि भने होइन मरिहाल्छु भने, कहिले काहीँ झुकेर पनि भन्नुभएको छैन त्यो चाहिँ।
हजुर भनेको छैन होइन, त्यस्तो यस्तो हो कि एकअर्काको लागि मर्ने होइन कि एकअर्कासँग बाँच्ने हो नि त, एकअर्कासँग बाँच्ने हो। एकअर्कासँगको कति धेरै चिज होला हामीले एक्सप्लोर गर्न बाँकी होला, कति धेरै ठाउँ घुम्न मन छ, के के गर्न मन छ, कति काम गर्न मन छ। सो एकअर्कासँग बाँच्ने हो। अनि मैले यो जुन कुरा भने नि एकअर्का बिना बाँच्न सक्दिनँ भन्ने कुरा चाहिँ ट्रु होइन, किन टाइमले सबै चिज हिल गर्छ होइन, तर एकअर्का बिना नबाँचौँ है भनेर चाहिँ कमिटमेन्ट गरेको एकअर्कालाई।
यो तपाईँहरूलाई चाहिँ अब बिहे गर्नुभन्दा पनि हतारो चाहिँ यो फाउन्डेसन खोल्नु चाहिँ के कारणले भयो, के देख्नु?
हतारो भन्दा पनि यस्तो हो, बिहेको प्लान चाहिँ हाम्रो अलरेडी छ, हामी असारमा बिहा गर्ने योजना छ। त्यो चाहिँ किन भन्दाखेरि असारमा ठ्याक्क अमेरिकामा हलिडेज हुन्छ, मेरो भाइ, मेरो कति धेरै फ्यामिली, उसको कति धेरै फ्यामिली बाहिर हुनुहुन्छ, अनि समर हलिडेज लामो हुन्छ, जुन जुलाई अगस्त सेप्टेम्बरसम्म अलमोस्ट हुन्छ, अनि त्यो टाइममा सबैजनालाई आउन सजिलो हुन्छ।
सो यो चाहिँ हाम्रो बिहा भइसकेको भए पनि या बिहाको प्लान नभएको भए पनि ठ्याक्कै यो टाइममा फाउन्डेसनको कुराहरू ठ्याक्क जुर्यो, ठ्याक्क त्यही प्रकारको काम भइरहेको थियो। सो वेट किन गर्ने, कुनै पनि चिजलाई वेट नगरौँ भन्ने सोच हो हाम्रो। सो यो पनि हुँदै गर्छ, बिहाको प्रिपरेसन पनि हुँदै गर्छ, हामी आफ्नो मुभिजमा पनि हामी आफ्नो तरिकाले बिजी हुँदै गर्छौँ। सो सबै गर्दै रहौँ, जिउ ज्यानमा एनर्जी छ अहिले, जो जाँगर छ गर्न सकिन्छ। सो सबै गर्दै जाउँ भनेर त्यो हिसाबले अगाडि बढायो।
अझ।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.